होला अब होइन। सो हामीसँग चाहिँ मोडिफाइड XR पनि छ, काँचो मकै खान्छ कि यसले त। यी चटपट। ओइ, नुन कस्तो छ भन्दा? चप्पल त्यहीँ छ ऊ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि बबाल ठिक छ होइन। अहिले चाहिँ 2 बजिरहेको छ। सो आज चाहिँ म जान लागेको छु लङ टाइम पछि मेरो ग्यारेजमा होइन, किनकि मेरो ग्यारेज पनि छ है भने जस्तो तपाईँहरूलाई फेरि लाग्ला। 6 वर्ष भइसकेको छ, मेरो ग्यारेज पनि छ र त्यहाँ कामहरू भइरहेको पनि छ। र अनि फाइनल्ली कान्छीलाई अब मैले बाई बाई गर्नुपर्ने हुन्छ। कान्छी बुढीलाई चाहिँ अब मैले बाई बाई तिमी जाऊ भनेर भन्नुपर्ने भयो होइन। भन्न त मन थिएन, तर पनि अब हात होइन अझै पनि रेस यस्तो खेल्न मन लाग्छ, तर के भन्नु है, अब आफ्नो पीडा आफैलाई थाहा हुन्छ होइन। लास्टै जाग्छ क्या। अब लगभग 15 दिन, 20, 15-16 दिनमा फेरि रेस आइसक्यो पोखरा। सो पोखरा आउँदैछु गाइजहरू, हामी भेट्नुपर्ने हुन्छ। अनि रेस भन्ने बित्तिकै म एकछिन भावुक हुन्छु क्या यार। अब अझै पनि जस धेरैजनाले है हात यस्तो भयो, हात यस्तो भयो भन्छ, अनि त्यो भनेपछि फेरि कस्तो कस्तो लाग्ने क्या। अनि तर फेरि आफूले आफूलाई मोटिभेट गर्छु कि ए, हात यस्तो भएर के भयो त, ठिक भएपछि त देखाउन सकिन्छ नि त। त्यो भनेर म एउटा शेर मै खतरा भनेर मैले भन्न खोजेँ होइन कि जोस ठिक भएपछि एकचोटि ट्र्याकमा उत्रेर जोस दामीसँग रेसिङ गर्नु मन छ। सायद रेसिङ धेरै पनि गर्दिनँ होला अब होइन, अब एउटा लाइफले पनि हान्छ होइन। जोस यो कुराहरू चाहिँ आफ्नो एज हुँदै गएपछि एउटा स्टेप वाइज स्टेप पाइला हो क्या, पाइला पाइला चाल्दै गयो चाल्दै गयो, अनि एउटा न एउटा कुराहरूले हान्छ, जिम्मेवारीहरू थपिँदै जान्छ, अनि सबै कुरा उमेरमै गर्नुपर्छ भन्छ नि मान्छेले, त्यो कुरा चाहिँ रियल हो क्या। अब त्यो भयो भनेर म बुढो भयो ए भनेर भने होइन नि, फेरि लक्का जवानै छु नि त होइन, खेलि नै हाल्छु। सो चाहेको चिजहरू इच्छाहरू सकेसम्म पुरा गर्नेछु र आफ्नो फ्यामिलीलाई पनि खुसी बनाउँदै अगाडि बढ्नेछु। ल अलि धेरै नै कुरा गरेँ, मैले भनेको थिएँ कान्छीलाई बाई बाई गर्ने भनेर, त्यही भएर रेकर्ड फाइलै शुद्ध बोकेर म हिँड्न लागेँ होइन, किनकि अब बेच्ने बेलामा यो फाइलहरू दिनुपर्ने हुन्छ हामीले। अनि सो त्यही हो। अनि आज जेठी माइलोलाई राइड गर्नेवालामा छु, सो तपाईँहरू पनि त्यहीँ भेटौँ है त गोप्रोमा। फ्राङ्की उठ उठ ल। हामीसँग चाहिँ यहाँ भैँसी जत्रो कुकुर छ होइन, टुइक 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 जे गरे पनि रिसाउँदैन क्या यो त क्या, मस्त बस्छ, उसलाई गर्मी हुन्छ नि त। उसको घरभित्र जाऊ, घरभित्र जाऊ, कस्तो भनेको मान्छ क्या उसले। ल मैले चाहिँ भैँसी भनेको यसले साँच्चीकै भैँसीकै जस्तो व्यवहार देखाउँदो रहेछ होइन, काँचो मकै खान्छ क्या यसले त। यी
यसलाई मकै कस्तो मनपर्छ हौ।
काँचै होइन
काँचै नि खाइदिन्छ हेर्नु नि त्यहाँ। झन् झन् उसिनेको त यस्तो खान्छ यसले।
ल क्या मजाले छानेर खाएको है त्यो उसबाट के खोयाबाट। यसको लागि चाहिँ मकैहरू रहेछ यहाँ होइन।
त्यसको लागि होइन त्यो।
ए होइन, कसको लागि त?
यहाँ सुकाइरहेको थियो नि, त्यसले लगेर खाएको कि त्यसलाई मनपर्छ मकै।
ए तिमी कस्तो राम्रो है, मकै नि खाइदिने।
सबै फोहोर बनाइदिन्छ त्यहाँ।
तिमी कुत्ता हो कि भैँसी हो? वाह यार, जेठी माइलोलाई कति पछि कुदाएको। आहा, क्लच तान्दा नि मजा आउने, ब्रेक हान्दा नि मजा आउने, बटार्दा त झन् ओहो नि कति मजा आउँछ नि। सो मैले मेरो कान्छी बेबीलाई चाहिँ खास किन बेच्न लगाएको भने अब भने नि अब चारवटा पाँचवटा बाइक राख्यो, अनि लगभग एउटा दुइटा मात्र खासै चलाइराखियो भने चाहिँ अरू बाइकको चाहिँ मलाई माया लाग्यो क्या, नचल्ने राखिरहने, स्टार्ट मात्र गरेर राखिरहने चाहिँ साह्रै माया लाग्यो। मलाई बेच्न त मनै थिएन, किनकि त्यसले पनि मैले दुईवटा रेस जितेको हो नि त होइन। त्यो मैले लिएको बाइकहरूमा मैले आफूले रेस खेलेर जितेको बाइकहरू हो, अनि त्यसले नै मलाई मेरो पहिचान बनाएको हो भन्ने मलाई लाग्छ। अनि त्यो बेच्न चाहिँ मन नलाग्ने, तर नहुँदा पनि त्यसको कामै नआएन, उसको केयरै भएन। अनि यसरी ल अब यो जेठी माइलो पनि कति पछि निकालेको, तर यसलाई अब सक्ने एउटा त राखेर केयर गरि नै रहेको छु। अब अरू बाइकहरूलाई चाहिँ मैले बाई बाई नै गर्नुपर्ने हुन्छ अहिलेको लागि। पछि फेरि एड त म गर्छु, तर अब ठुलै एड गरिन्छ होला केही टाइम पछि होइन।
त्यस एउटा बिग बाइक पनि लिनु पऱ्यो नि त। म त एउटा राइडर हो नि त, अब जसले पनि बिग बाइक चलाएर त राम्रो भएन नि त, अलिकति राइडरले चलाउनु पऱ्यो नि त भन्ने सबैलाई लाग्छ पनि होला, मलाई पनि लाग्छ होइन। एउटा राइडर नेपालको एउटा राष्ट्रिय खेलाडी, एउटा बाइक रेसर भनेर चिनिसकेपछि त एउटा बिग बाइक त बनता ही है भाइ साहब भने जस्तो क्या। भन्नाले मलाई पनि रहर छ ठुलो बाइक चलाउनलाई। सो एउटा ठुलो बाइक त अब केही समयपछि लिन्छु होला। अलिकति आर्थिक स्थितिहरू सब मिलाउनु पऱ्यो नि त जिन्दगीमा, किन्छु भनेर नि फेरि भ्ल्याट्टै दिइहाल्नु नि भएन, सबै कुरा मिलाएर लिनुपर्ने हुन्छ। ल लामो कुरा नगरौँ। अनि सो कान्छीलाई बाई बाई गर्न जाँदैछु होइन। सो हाम्रो किन्ने भाइ पनि अब हाम्रै ग्यारेजमा हाम्रै कस्टमर प्यारो भाइ जस्तै भनेर बुझ्दा पनि हुन्छ। ऊ जोस फ्रम the beginning त्यो भाइ चाहिँ हामी कहीँ बनाउन आउँथ्यो। अनि दाइ मलाई त यही बाइक चाहियो, यही तपाईँकै चाहियो भने, अनि ल ल ल भनेर अनि भाइलाई नै बेचिदियो होइन। सो भाइले एकदमै माया गरेर चलाउने केटा हो। सो अहिले गएर भेटि नै हालिन्छ। भ्याए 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 भ्याए। कम त मजा आउँछ बटारेर ओभरटेक हान्नलाई, तर मिलाएर हान्नुपर्छ फेरि। रिस्की चाहिँ म हान्दिनँ कहिले पनि रोडमा, किनकि जति गर्नु जति चलाउनु उहु झन्डै ठोकिदिएको। ब्रोले हेलमेट चाहिँ तलै राख्नु भएको भए हो नि होइन, त्यो हेलमेटले नै हामीलाई चाहिँ ब्लक गर्छ नि त। सो त्यही होला, ग्यारेज गएर भेटौँ ल। एकचोटि बाइक कुदाउनु पऱ्यो हल्का, 75, 80, 82 इजी पुग्छ यार। नेपालको बाटोको लागि त मेरो CBR 250 नै एकदम पर्फेक्ट हो क्या, पर्फेक्ट के त्यो बाटोमा पिचमा मस्त कुदाएर हिँड्नलाई चाहिँ। अफ रोडलाई चाहिँ फेरि धामे हो धामे हो भनिदिन्छु म। धामे हो भने फेरि नाइ भने हो कि नो भने हो कि के हो ब्रो, कमेन्ट गर्नु गाइजहरू, कमेन्ट गर्नु भाइ। सो म चाहिँ यहाँ पुगिसकेँ, मेरो माइलो चाहिँ यहाँ छ ट्याक्क लाएर होइन। सो अब यसको चाहिँ अझै पनि एउटा गियरको यस्तो यो चाहिँ गएको रहेछ मेरो होइन। ओहो कति काम चलाउ, अस्ति नको मेरो टुरमा पश्चिम पूर्वको टुरमा गएको अहिलेसम्म टिकी नै रहेको थियो, तर अब चाहिँ यो यसको भएन, यसको दैन्ड भयो होइन। अब यो फेर्नु पर्ने हुन्छ। अनि अलिअलि फिनिसिङहरू अलिअलि गरेर अनि आहा ल कान्छी मायालु हेर त यस्तो राम्रीलाई अनि कसले बेच्न चाहन्छ यार, नचाहँदा नचाहँदा पनि बेच्नुपर्ने भयो होइन। आमामामामामा, बवाल टल्केको है यो भित्री त। भित्री पनि अब यसमा होइन, यो थाइल्यान्डको ह्यान्डल होइन, टक्क लगाएर RCB। अनि then अगाडिको अब यसको मार्क्सको कुरा यो अब होइन, अब यो त भिफोमा मात्र आउँछ नि त, तर छ है हाम्रो चाहिँ अलरेडी भित्री नै भिफो भन्दा नि बवाल लुक्स छ। यो चाहिँ वान एन्ड ओन्ली नेपालको युनिक लुक्स भनेर हामीले चिन्न पनि सक्छौँ होइन। त्यही हो। सो अनि यसमा चाहिँ खर्चहरू धेरै मजाको खर्चहरू गरिएको छ होइन, पुरा पेन्ट गरियो, अनि त्यसपछि टायरहरू नयाँ होइन। अनि त्यसपछि ए अर्को भन्ने बिर्सेँ, यो वायर पनि मैले थाइल्यान्डबाटै लिएर आएको थिएँ होइन, अहिलेसम्म टिकिरहेको क्या मजा आएको क्या। आहा, यो चाहिँ मैले त्यहीँ कस्टम बनाएर त्यो भनेको मतलब चाहिँ त्यहीँ गएर तार यति यति मिटरको हुन्छ भनेर काटेर बनाउन लगाएर ल्याएको क्लच वायर हो क्या यो चाहिँ। अहिलेसम्म यसमा पनि चलिरहेको र मेरो त्यो CBRमा पनि छ क्या त्यहीवाला क्या, म तपाईँहरूलाई देखाउँछु होइन। सो यसमा भएको पनि यही हो होइन, यही हो ल। सो यसलाई पनि समस्या आएछ होइन, मेरो जेठी बेबीको एउटा चाहिँ खुट्टा अलिकति लङ्गडो भएको जस्तो हुन लागेछ होइन। यसको सक ओइल सिल लिक भएछ क्या। सक ओइल सिल भनेको सकभित्र हुने ओइल क्या, इन्जिन ओइल भनेको जस्तो सक ओइल, त्यो चाहिँ गएछ। सो हामीसँग चाहिँ मोडिफाइड XR पनि छ होइन। यो चाहिँ हाम्रो वान एन्ड ओन्ली हाम्रो सुकु भाइको हो होइन। टक्क लाएर यो XRलाई पनि अब एउटा XR छ हामीसँग, त्यही नर्मल XR त्यहाँ भयो होइन। अब यसलाई फेरि फुल लोडेड अगाडि पुरै डट बाइकको हेडलाइट, डट बाइकको टायरहरू होइन, यो डट बाइकको फुटरेस्ट राखेर अनि एक्जस्टको कुरै नगरौँ, यस्तो एक्जस्ट छ होइन। यसलाई पनि अब कडा बन्दैछ यो होइन। अनि नर्मल XR त यस्तो हुन्छ क्या जे होस् ट्याक्क लाएर होइन। मेरो मायालु, मेरो वान एन्ड ओन्ली मेरो मायालु, मेरो मायालुलाई एक चुम्मा त दिनै परिहाल्यो होइन। साह्रै याद छ नि त, धेरै मेमोरिजहरू छ। अनि सो अब ल, अब चाहिँ यहाँ गियर लिभर पनि एउटा रहेछ काम चलाउवाला, यो चाहिँ हामी हालेर यसलाई चाहिँ अब हामी डाँडातिर लिएर जाँदैछौँ है त। जे होस् धेरै पछि मायालुसँग राइड, वाउ।
अनि हाम्रो हिट गाडी होइन, हाम्रो गाडी पनि अब लगभग लगभग मर्मत भएर लगभग टायरहरू हामीले नयाँ टायर हालिसकेका छौँ। गाडी पनि अब रेडी हुँदैछ होइन। ट्याक्क लाएर यो ब्रान्ड हो है, this is brand है त। अब यो र मायालु लिएर हामी जाने डाँडातिर। वा ल, ओहो कति बजी मायालु चलाएको यार, कस्तो वा मेरो मायालु, I love you भन्न मन लाग्छ होइन। ल ट्याक्क लाएर दुईजना साथीहरू है, टक्क लाएर म चाहिँ मायालुमा, अनि टक्क लाएर त्यहाँ दुईजना चाहिँ एक्सआरमा, सो दुइटै एउटा त्यसलाई पनि मिनी डट भनेर भन्दा पनि भइहाल्यो, मिनी डट डट एउटै हो। सो XR 150 र मेरो मायालु 250। केटाहरू आउँदैछ होइन। वाउ वाउ, एउटा मजा आयो ल। बाइकमा उटपटाङ गरिरहन मन लाग्ने नि त मलाई। सो यहाँबाट भर्याङ पनि झारिदिने हो आज। अहिले हामी चाहिँ सुरुमा पहिला माथि जान्छौँ, किनकि माथिको वेदरले हामीलाई लास्ट च्यालेन्ज हानिरहेको छ क्या होइन। अनि त्यहाँबाट फर्किँदाखेरि चाहिँ यहाँ तलको भर्याङ पनि झारिदिउँ टाइम मिल्यो भने भनेर सोचिरहेको छु। मासतिर डाँडातिर बाइक डट बाइक लिएर हिँड्ने बित्तिकै यार कस्तो यो के भन्नु फिलिङ्स नै एकदम छुट्टै क्या, मजा आउने। हो ल फेरि धेरै पछि हेभन डाँडा पुग्दैछौँ है त हामी। सो एक्साइटेड होइन, त्यहाँ जाने बित्तिकै वेदर क्या दामी छ, तर लास्ट फोहोर गरिदिएको छन् मान्छेहरूले। प्लिज प्लिज जतिजना पनि हेभन डाँडा आउनुहुन्छ बरु देखेको फोहोरलाई बरु खल्तीमा हालेर डस्टबिनमा लगेर हाल्ने गर्नुहोस्, आफू चाहिँ फोहोर नगर्नुहोस् भनेर एउटा एकदम मेरो सूचना। अस्ति नै एकजना हाम्रो जे होस् एकजना हाम्रो प्यारो सब्सक्राइबरले कमेन्ट गर्नुभएको थियो होइन, मैले त्यो कमेन्ट पढेको थिएँ। जे होस् त्यहाँ हेभन डाँडामा चाहिँ सफा गर्ने अभियान राख्नु भनेर भन्नुभएको थियो, तर त्यो पोसिबलै नभएर पनि हो, किनकि साथ सपोर्ट धेरैजनाको चाहिने छ त्यसमा। अनि त्यो जुन अब गर्छु भनेर गयो पछि भएन भने त तनाव हुन्छ। सो त्यही भएर त्यो कुरालाई मैले सोच्न नसकेको हो। अब जे होस् आफू फोहोर नगरौँ, भएको फोहोरलाई पनि सकेसम्म आफ्नै खल्तीमा हालौँ अनि स्वच्छ राखौँ है त, त्यही हो। मायालुलाई चाहिँ अब मैले चाहिँ एउटा अथोट के गरेको छु भने, मैले अब अर्को बाइक चढेँ भने अर्को पनि डट बाइक यदि मलाई आयो भने चाहिँ मायालुलाई क्या मलाई जो आफ्नो एउटा डट बाइक चाहिँ कोठामा गएर सजाउने एउटा ठुलो सपना पनि थियो होइन, त्यो पनि म चाँडै नै पुरा गर्नेछु। साला हेलिकप्टर मगाएर भयो भने कोठामा त लाने हो लाने हो भन्ने, पुरै यो टायर ह्यान्डल सब खोलिदिने अनि पुरै दुई तिनजना मिलेर बोकेर लाने भनेर प्लानिङ छ। त्यो पनि अब दसैँभन्दा अगाडि गरौँ, दसैँभन्दा अगाडि चाहिँ जे होस् कोठामा लाने मेरो अथोट छ है त। आमा हुइले हान्दै टर्निङ कटाउनु पो मन लाग्यो त मलाई, त्यो पनि चाँडै सिक्छु अब। यहाँ एक फेरि हुइले हानिदिन्छु त म। अब यहाँको एउटा सिन पनि बबाल छ क्या, जे होस् माथि पुग्नुभन्दा अगाडिको एउटा यहाँको सिन बबाल छ क्या। मसँग पैसा भएको भए त म यहाँको जग्गा किन्थेँ होला। दामी छ नि भ्यू होइन। ओए यसो यहाँ कुदाउनु पऱ्यो अब। ओइ अब यसरी अफ भयो भने चाहिँ म पुन्टे छु नि त, अनि म टक्क ओर्लिदिन्छु होइन, टक्क न्युट्रलमा हाल्छु यसरी, किनकि डट बाइक म सधैँ पनि भनिरहेको छु तपाईँहरूलाई, सकेसम्म न्युट्रल स्टार्ट गर्नुहोस्। त्यो गर्नुभयो भने वान वे बेरिङ चाँडो जाँदैन, 7-8 हजार 10 हजारको चुना लाग्छ फेरि गएपछि। अनि स्टार्ट गर्ने, धेरै प्रेसर नलिने, ट्याक्क यसरी घुमाएँ होइन, इजी भयो नि त। अब ट्याक्क यसरी बस्ने, यस्तो रकेट हिँडिदिने हो नि त।
रमाइलोहरू सबै सकिसकेको छ अनि भोक लाग्यो। सो हामी चाहिँ केही खाजा खान लाग्यौँ होइन। अनि अब खाजाको लागि यहाँ नयाँ पसल खोलेको रहेछ। हामी चाहिँ अब यहाँ के खान्छौँ रहेछ सरी हामी?
हामी
अनि चाउचाउ साँधेको, पानीपुरी,
साँधेको, पानीपुरी,
अनि
मछली,
माछा, पानी
मछली, त्यो पानी, त्यो मछली चाहिँ मलाई अलिक ठिक लागेन। यसले चाहिँ भोलिपल्ट एकदम गाह्रो बनाउने काम गर्दो रहेछ होइन।
गर्दैन।
ल हाम्रो आन्टीको यहाँ टक्क लाएर दोकान है, सानोतिनो दोकान। आन्टीलाई पनि देखाइदिउँ क्या हो?
भयो बाबु।
ए भयो भयो बाबु। ल यसरी सोध्नुपर्छ क्या नयाँ मान्छेलाई, किनकि डाइरेक्ट फेस गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ नि त।
सबजना
सो ल आन्टीको फलोस् फुलोस्, यो पसललाई केहीले दुःख नदियोस् होइन, त्यही कामना त हो नि हामीले दिने।
सबजना सब।
दिदीको पसल मैले अलिक तलबाट पनि देखाइदिन्छु त गाइस। आम्मामा पुरै यो भिड हो क्या, यस्तो भिडमा होइन ट्याक्क लाएर चारवटा तिरपाल हालेर। ओहो मेरो मुख त वाइल्ड रसाइसक्यो यार। ल गाइजहरू खाएर देखाइदिउँ त।
मिठो नमिठो चाहिँ कमेन्ट गर्नु होला बाबु।
हेत्तेरिका।
My God.
मिठो भयो मिठो भन्नु, नमिठो भयो नमिठो भन्नु।
मिठो।
10मा कति?
त छैन नि बाबु।
10मा 9।
9। ओहो तपाईँको
आज मैले
10मा कति?
मेरो 7। 7।
7। ल है ल। ओए त पनि हो।
यसलाई पनि खुवाइदिनु त।
यसलाई खुवाइदिउँ न, यसले खान्छ कि खाँदैन। यहाँ हाल्नु त अलिकति, अलिकति है भयो सर।
हुन्छ, ल्याइदिनु।
ल चटपट। ल ओए नुन कस्तो छ भन् त।
सब खान्छ बाबु, त्यसले त मासु पाए।
ल खा खा खाऊ खाऊ। ल तपाईँहरूलाई कस्तो लाग्यो भन्नु, छिटो छिटो फोन भन्यो नि यसले त। ओ गोरे उयो अझै दिइरह यसले त यार।
लटाउनु न यहाँ पछाडि।
ल तँलाई ओ कस्तो लाग्यो भन्, कस्तो लाग्यो? यसलाई ठिक लाग्यो अरे। कडा खाइदिएर। ल है त। सो हाम्रो नयाँ सब्सक्राइबरहरू उहाँहरूलाई चाहिँ मैले चिनजान गराएँ, म राजकुमार कार्की 46 भनेर। ल ल ल हाम्रो त अब 5वटा सब्सक्राइबर छ दाइ भन्नु भन्नु। ओए मजा आयो ल, दामी उठ्दिर। सो हामी चाहिँ निस्क्यौँ होइन, मजाले चटपटेहरू खायौँ, भिडियो सुटहरू गऱ्यौँ, इन्जोय गऱ्यौँ, नयाँ साथीहरू बनायौँ। अनि उहाँहरूलाई चाहिँ हामीले लोकेसनहरू पनि भनिदियौँ। उनीहरू चाहिँ जे होस् डेन्जर घुमेर आएको रहेछ बिचरा, पुरै यताको बाटोबाट आएर चाहिँ यताको इजी बाटो छोडेर गुगल म्यापले, गुगल दिदीले धोका दिनुभएछ उहाँहरूलाई। सो यही हो भ्यू, अघि पनि देखिहालेँ होइन। केटाहरू धरो रहनु गएको त हो के हो। सो मैले भिडियोमा खिच्न त पाइनँ होइन, त्यही पनि कति भ्याएँ त्यति सकायो। त्यहाँबाट ए गर्दै आएको
पछाडिको ब्रेकै छैन यार।
हो त, ब्रेक यति पनि छैन नि यसको पछाडि। मान्छे एकदम यसरी लड्नु भयो यहाँ होइन। शान्तिनी चप्पल त्यहीँ छ, ऊ चप्पल
कस्तो देखेँ मैले? एकछिन रेस्ट गर।
लौ न, क्र्यास भयो आएको, चप्पलै त्यहाँ अड्काएर न। अಯ್यो बिचरा, यो घाँसमा क्या, यसको पछाडिको ब्रेक छैन नि त। पुरै केही छैन ब्रेक ल, अनि कहाँबाट हुन्छ यसरी सिन। र यो ट्याक्क अस्ताको घाम। आजको डे पनि सक्यो, मेरो डे पनि राम्रै भयो, तपाईँहरूको पनि राम्रै होस् भन्ने चाहन्छु। सो बाई बाई गाइस, मैले आज भ्लगलाई यहीँ गोप्रोमै बाई बाई भने। सो यो दामी घामसँगै bye bye guys, see you on next vlog. I love you all.